सबैजनालाई नमस्ते, म तपाईहरुकै साथी सुदीप पौडेल फेरि पनि आज अर्को नयाँ भिडियो लिएर आइसकेको छु। आज चाहिँ मैले यो इपिएस टपिक इक्जामको लागि महत्त्वपूर्ण 반대말को लगभग 400वटा मिनिङहरू सहितको भिडियो लिएर आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र सब्सक्राइब गरिसक्नु भएको साथीहरूले भिडियोलाई अन्तिम समय हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। मैले चाहिँ केही दिन अगाडि यो 비슷한말को भिडियो हालेको थिएँ, त्यसमा तपाईहरुले धेरै नै माया देखाउनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अब कति पनि ढिला नगरी यो 반대말को भिडियोतर्फ लागौँ। र यहाँ छ 가격 오르다 मूल्य बढ्नु। अब यो 오르다 भनेको मूल्य बढ्नु, त्यस्तै 내리다 घट्नु भन्ने हुन्छ। अब 가격 भनेको छ, 가격 भनेको मूल्य है। 가격 오르다 मूल्य बढ्नु, 가격 내리다 मूल्य घट्नु, 가격 오르다 मूल्य बढ्नु, 가격 내리다 मूल्य घट्नु, 가깝다 नजिक हुनु, 멀다 टाढा हुनु, 가깝다 नजिक हुनु, 멀다 टाढा हुनु, 가끔 कहिलेकाहीँ, 자주 अथवा 항상 भनेको प्राय अथवा सधैँ, 가끔 कहिलेकाहीँ, 자주 प्राय अथवा सधैँ, अनि अर्को 항상 भनेको पनि प्राय अथवा सधैँ, 가능하다 सम्भव हुनु, 불가능하다 असम्भव हुनु, 가능하다 सम्भव हुनु, 불가능하다 असम्भव हुनु, 가다 जानु, 오다 आउनु, 가다 जानु, 오다 आउनु, 가르치다 सिकाउनु, 배우다 सिक्नु, 가르치다 सिकाउनु, 배우다 सिक्नु, 가입하다 दर्ता गर्नु, 탈퇴하다 हटाउनु, 가입하다 दर्ता गर्नु, 탈퇴하다 हटाउनु। अब यसमा यो 가입하다 भनेको सदस्यता दर्ता भन्दा चाहिँ अब 가입하다 हुन्छ, अनि सदस्यता मेटाउनु भन्दा चाहिँ 탈퇴하다 हुन्छ। ब्याङ्ककै कुरा पनि खाता खोल्दा 가입하다 भन्न सकिन्छ, अनि त्यो खाता बन्द गर्ने बेलामा त्यसलाई 탈퇴하다 भनेर पनि हामीले बुझ्नको लागि त्यसरी चाहिँ सम्झिनको लागि बुझ्न सक्छौँ। खाद्य खादा लिएर जानु, खाद्य ओदा लिएर आउनु, खाद्य खादा लिएर जानु, खाद्य ओदा लिएर आउनु, खाच्चा नक्कली, छिन्चा सक्कली, खाच्चा नक्कली, छिन्चा सक्कली, खानदान हादा साधारण हुनु, फोक्चा पादा जटिल हुनु, खानदान हादा साधारण हुनु, फोक्चा पादा जटिल हुनु, खाम्सो हादा घट्नु, छुङ्गा हादा बढ्नु, खाम्सो हादा घट्नु, छुङ्गा हादा बढ्नु, खाङ हादा बलियो हुनु, याक हादा कमजोर हुनु, खाङ हादा बलियो हुनु, याक हादा कमजोर हुनु, खात्था अथवा तोकात्था उस्तै हुनु, थारुदा फरक हुनु, खात्था अथवा तोकात्था उस्तै हुनु, थारुदा फरक हुनु, खाच्छी सँगै, तारो अथवा थाल्लिन भनेको छुट्टै, खाच्छी सँगै, तारो अथवा थाल्लिन सरी थाल्ली छुट्टै, अघि थाल्लिन भन्यो होला, त्यो चाहिँ थाल्ली है, तारो अथवा थाल्ली भनेको छुट्टै अनि खाच्छी भनेको चाहिँ सँगै। त्यस्तै खेदा।
पट्याउनु, फ्यदा सिधा पार्नु अथवा फिजाउनु। खेदा पट्याउनु, फ्यदा सिधा पार्नु अथवा फिजाउनु। अब कागज चाहिँ पट्याइयो भने त्यो खेदा भयो, अनि त्यसलाई सिधा पारेर फिजाइन्छ नि, फेरि पटाएकोलाई फुकाएर त्यसलाई चाहिँ फ्यदा भनेर भन्छ। खेउरुदा अल्छी हुनु, फुजिरन हादा मेहनती हुनु अथवा परिश्रमी हुनु। खेउरुदा अल्छी लाग्नु, फुजिरन हादा मेहनती हुनु अथवा परिश्रमी हुनु। खेसोकादा लगातार गर्नु, निरन्तर गर्नु। खुमान हादा छाड्नु, खेसोकादा लगातार गर्नु, खुमान हादा छाड्नु। खोसोक तीव्र गति, छसोक न्यून गति। खोसोक तीव्र गति, छसोक न्यून गति। खोफुदा भोकाउनु, फुरुदा अगाउनु। खोफुदा भोकाउनु, फुरुदा अगाउनु। खोङ्चा निशुल्क, युर्यो सशुल्क। खोङ्चा निशुल्क, युर्यो सशुल्क। खोङथोङजम समान अथवा साझा, छाइजम फरक। खोङथोङजम समान अथवा साझा, छाइजम फरक। त्यस्तै खुइगु कादा स्वदेश फर्किनु, छुल्गु कादा देश छाड्नु। खुइगु कादा स्वदेश फर्किनु, छुल्गु कादा देश छाड्नु। त्यस्तै खिउछिकजक नियमअनुसार, फुल खिउछिकचक नियम विपरीत। खिउछिकचक नियमअनुसार, फुल खिउछिकचक नियम विपरीत। खिप्पुदा प्रसन्न हुनु, सुल्फुदा दुखी हुनु। खिप्पुदा प्रसन्न हुनु, सुल्फुदा दुखी हुनु। खियकादा सम्झनु, इत्ता इजबरिदा बिर्सनु। खियकादा सम्झनु, इत्ता अथवा इजबरिदा बिर्सनु। खिहोन विवाहित, मिहोन अविवाहित। खिहोन विवाहित, मिहोन अविवाहित। खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु। खिल्दा लामो हुनु, चाल्दा छोटो हुनु। खिप्ता गहिरो हुनु, नोफ्ता उच्च हुनु। खिप्ता गहिरो हुनु, नोफ्ता उच्च हुनु। कामात्ता कालो हुनु, हायात्था सेतो हुनु। कामात्था कालो हुनु, हायात्था सेतो हुनु। केक्कतादा सफा हुनु, थरप्ता फोहोर हुनु। त्यस्तै छिजबुन हादा भनेको पनि फोहोर हुनु। केक्कतादा सफा हुनु, थरप्ता अथवा छिजबुन हादा फोहोर हुनु। कोत्ता घुसार्नु, पेदा अथवा पोप्ता भनेको निकाल्नु। कोत्ता घुसार्नु, पेदा अथवा पोप्ता भनेको निकाल्नु। कुदा स्विच अफ गर्नु, खेदा स्विच अन गर्नु। कुदा स्विच अफ गर्नु, खेदा स्विच अन गर्नु। कुन्था चुडाउनु। यन्गलहादा अथवा इत्ता भनेको जोड्नु। कुन्था चुडाउनु। यन्गलहादा अथवा इत्ता भनेको जोड्नु। कुल्दा तान्नु। मिल्दा धकेल्नु। कुल्दा तान्नु। मिल्दा धकेल्नु। कुन्नादा सकिनु। सिजाकादा सुरु हुनु। कुन्नादा सकिनु। सिजाकादा सुरु हुनु। किदा लगाउनु। फत्ता अथवा पेदा भनेको खोल्नु। किदा लगाउनु। फत्ता अथवा पेदा भनेको खोल्नु। नागादा बाहिर जानु। थुर खाँदा भित्र जानु। अनि थुर ओदा भनेको भित्र आउनु भन्ने हुन्छ, त्यसलाई पनि यो नागादाको फान्दे भन्न मिल्छ है। नागादा बाहिर जानु, थुर खाँदा भनेको भित्र जानु, अनि थुर ओदा भनेको पनि भित्र आउनु हुन्छ। बाहिर जानुको त भित्र आउनु हुन्छ नि त, भित्र जानु पनि फान्दे भयो, भित्र आउनु पनि फान्दे भयो। यसमा चाहिँ नझुक्किनु होला। नाथानादा देखिनु। साराजिदा हराउनु। नाथानादा देखिनु। साराजिदा हराउनु। नाल्सिन हादा पातलो हुनु। तुङतुङ हादा मोटो हुनु। नाल्सिन हादा पातलो हुनु। तुङतुङ हादा मोटो हुनु। नामसङ पुरुष, एसङ महिला। नामसङ पुरुष, एसङ महिला। नात दिउँसो, फाम राति। नात दिउँसो, फाम राति। नात्ता होचो हुनु। नोप्दा अग्लो हुनु। नात्ता होचो हुनु। नोप्दा अग्लो हुनु। नेर्य खाँदा तल जानु। ओल्ला ओदा माथि आउनु। नेर्य खाँदा तल जानु। ओल्ला ओदा माथि आउनु। नेरिदा ओर्लनु अथवा झर्नु। थादा चढ्नु। अब बसबाट ओर्लनु नेरिदा, थादा चढ्नु है। नेरिदा ओर्लनु, थादा चढ्नु। नेबु भित्री भाग, ओइबु बाहिरी भाग। नेबु भित्री भाग, ओइबु बाहिरी भाग। नेङबाङ चिसो कोठा, नानबाङ तातो कोठा। नेङबाङ चिसो कोठा, नानबाङ तातो कोठा। नल्दा फराकिलो हुनु, छोप्ता साँगुरो हुनु। नल्दा फराकिलो हुनु, छोप्ता साँगुरो हुनु। नत्था हाल्नु। कनेदा अथवा पेदा भनेको झिक्नु। नत्था हाल्नु। कनेदा अथवा पेदा भनेको झिक्नु। नोच्छिदा छुट्नु। छाप्ता समात्नु। नोच्छिदा छुट्नु, छाप्ता समात्नु। नुनुल तुदा आँखा उगार्नु। नुनुल खाम्दा आँखा बन्द गर्नु। नुनुल तुदा आँखा उधार्नु, उघार्नु भन्न खोजेको। नुनुल खाम्दा आँखा बन्द गर्नु, यो उघार्नु भनेको चाहिँ आँखा हेर्नु भनेको है। त्यस्तै नुगुतादा हतारिलो नहुनु, नुगुत हादा है, नुगुतादा हतारिलो नहुनु, खुपादा हतार हुनु, नुगुतादा हतारिलो नहुनु, खुपादा हतारिलो हुनु अथवा हतारमा हुनु, नुरिदा ढिला हुनु, पारुदा छिटो हुनु, नुरिदा ढिलो हुनु, पारुदा छिटो हुनु, नुल्दा वृद्धि हुनु, छुल्दा घट्नु, नुल्दा वृद्धि हुनु, छुल्दा घट्नु, नुत्ता अबेर हुनु, इरुदा छिटो हुनु, नुत्ता अबेर हुनु, इरुदा छिटो हुनु, थात्ता बन्द गर्नु, यल्दा खोल्नु, थात्ता बन्द गर्नु, यल्दा खोल्नु, थाल्दा गुलियो हुनु, सुदा तितो हुनु, थाल्दा गुलियो हुनु, सुदा तितो हुनु, थाङ्गिदा तान्नु, मिल्दा धकेल्नु, थाङ्गिदा तान्नु, मिल्दा धकेल्नु, थेछुलहादा ऋण लिनु, फान्नाबादा तिर्नु अथवा बुझाउनु, त्यो ऋण लिएको चाहिँ बुझाउनुलाई फान्नापादा भनेर भन्छ। थेछुलहादा ऋण लिनु, फान्नापादा तिर्नु अथवा बुझाउनु, थौई गर्मी, छुई जाडो, थौई गर्मी, छुई जाडो, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, थप्ता गर्मी हुनु, छुप्ता जाडो हुनु, थेउदा तताउनु, सिखिदा सेलाउनु, थेउदा तताउनु, सिखिदा सेलाउनु, थोसी सहर, सिगोल गाउँ, थोसी सहर, सिगोल गाउँ, थोछाखादा आइपुग्नु, छुलबाल हादा प्रस्थान गर्नु, थोछाकादा आइपुग्नु, छुलबाल हादा प्रस्थान गर्नु, थोल्यजुदा सापट्टि दिनु, फिल्यजुदा सापट्टि दिनु, अनि फिल्लिदा भनेको सापट्टि लिनु है। यो याद गर्नु, मैले दुईटा भएको भएर यसरी चाँडो भने। यो थोल्यजुदा र फिल्यजुदा भनेको सापट्टि दिनुहुन्छ अरूलाई, अनि फिल्लिदा भनेको चाहिँ सापट्टि लिनु अरूबाट हुन्छ है, यसमा नझुक्किनु होला। त्यस्तै थुकप्ता बाक्लो हुनु, थुकप्ता बाक्लो हुनु, याल्दा पातलो हुनु, याल्दा पातलो हुनु, थुल्दा उचाल्नु, थुल्दा उचाल्नु, नेरिदा अथवा नेरेनोत्था तल राख्नु, नेरिदा अथवा नेरेनोत्था तल राख्नु, थुरा खाँदा भित्र जानु, नागोदा बाहिर आउनु, थुरा खाँदा भित्र जानु, नाओदा बाहिर आउनु, तात्तुतादा न्यानो हुनु, तात्तुतादा न्यानो हुनु। सिवनहादा शीतलो हुनु। सिवनहादा शीतलो हुनु। ताकताकादा कडा हुनु। ताकताकादा कडा हुनु। फुदुरप्ता नरम हुनु। फुदुरप्ता नरम हुनु। तेदा उक्काउनु। फुछिदा टाँस्नु। तेदा उक्काउनु। फुछिदा टाँस्नु। तुगप्ता तातो हुनु। छागाप्ता अथवा छादा भनेको चिसो हुनु। तुगप्ता तातो हुनु। छागाप्ता अथवा छादा चिसो हुनु। मामुरी हादा अथवा माछिदा सिद्ध्याउनु, सकाउनु, केही काम भन्न खोजेको। मामुरी हादा अथवा माछिदा भनेको सिद्ध्याउनु। सिजाक हादा सुरु गर्नु। सिजाक हादा सुरु गर्नु। माजुङ नागदा भेट्न जानु। माजुङ नागदा भेट्न जानु। फेउङ हादा छोड्न जानु। फेउङ हादा छोड्न जानु। माक्ता बन्द गर्नु। माक्ता बन्द गर्नु। तुल्था पुवाल पार्नु। तुल्था पुवाल पार्नु। मान्नादा भेट्नु। मान्नादा भेट्नु। हेअजिदा छुट्टिनु। हेअजिदा छुट्टिनु। मान्था धेरै हुनु। मान्था धेरै हुनु। छक्ता थोरै हुनु। छक्ता थोरै हुनु। मानी धेरै। मानी धेरै। छोगुम थोरै। छोगुम थोरै। माक्ता सफा हुनु। माक्ता सफा हुनु। हुरिदा बदली हुनु। हुरिदा बदली हुनु अथवा बादल लाग्नु भन्न खोजेको है। अब माक्ता मौसम सफा हुनु भन्ने अर्थमा आएको, अनि हुरिदा भनेको बदली हुनु अथवा बादल लाग्नु। अब सफा भएको बेलामा बादल लागेपछि त्यो बदलिएको भयो नि, बदली भएको अथवा बादल लागेकै भन्दा ठिक हुन्छ। मासित्ता मिठो हुनु। मासप्ता मिठो नहुनु। मासित्ता मिठो हुनु। मासप्ता मिठो नहुनु। मात्ता मिल्नु। थुल्लिँदा नमिल्नु अथवा गलत हुनु। मात्ता मिल्नु। थुल्लिँदा गलत हुनु। मन्ज पहिले, नाजुङ पछि। मन्ज पहिले, नाजुङ पछि। मोरुदा नजान्नु अथवा थाहा नपाउनु। आल्दा जान्नु अथवा थाहा पाउनु। मोरुदा नजान्नु अथवा थाहा नपाउनु। आल्दा जान्नु अथवा थाहा पाउनु। मोजारादा अपुग हुनु। छुङबुन हादा अथवा नकनक हादा भनेको पर्याप्त हुनु। मोजारादा अपुग हुनु। छुङबुन हादा अनि नकनक हादा भनेको पर्याप्त हुनु। मुगप्ता गरुङ्गो हुनु। खाब्यप्ता हलुका हुनु। मुगप्ता गरुङ्गो हुनु। खाब्यप्ता हलुका हुनु। मुर्यो निशुल्क। त्यस्तै मुसाङ भनेको पनि निशुल्क। अनि यसको फान्देमा छ युर्यो सशुल्क, युसाङ सशुल्क है। याद गर्नुहोस् है, यो मुर्यो र मुसाङ भनेको चाहिँ निशुल्क, युर्यो र युसाङ भनेको सशुल्क। अब यहाँ के फरक रह्यो त? निशुल्कमा चाहिँ मु आयो अगाडि, के अरे मुरियोको पनि मुसाङको पनि, अनि यु के सशुल्कमा शुल्क लाग्नेमा चाहिँ अगाडि यु आयो, युरियोको पनि युसाङको पनि है, यसमा नझोक्किनु होला। मुक्ता बाँध्नु, फुल्दा खोल्नु, मुक्ता बाँध्नु, फुल्दा खोल्नु, मुत्ता सोध्नु, अनि यसको छिलमुन हादा पनि सोध्नुहुन्छ। यहाँ दुईटा मिनिङ छ, यस्तोमा नझोक्किनुहोस् है, याद गर्नुहोस्। मुत्ता भनेको पनि सोध्नु, छिलमुन हादा भनेको पनि सोध्नु, अनि थेदा पादा जवाफ दिनु, अनि थापादा भनेको पनि जवाफ दिनु है। मुत्ता छिलमुन हादा सोध्नु, थेदा पादा थापादा जवाफ दिनु, मिरुदा धकेल्नु, थाङ्गिदा तान्नु, मिरुदा धकेल्नु, थाङ्गिदा तान्नु, फाप्पुदा व्यस्त हुनु, हान्गाहादा फुर्सदिलो हुनु, फाप्पुदा व्यस्त हुनु, हान्गाहादा फुर्सदिलो हुनु, फात्ता लिनु अथवा पाउनु, छुदा दिनु, फात्ता लिनु अथवा पाउनु, छुदा दिनु, फाक्ता उज्यालो हुनु, अदुप्ता अथवा कामकाम हादा भनेको अँध्यारो हुनु, फाक्ता उज्यालो हुनु, अदुप्ता अथवा कामकाम हादा भनेको अँध्यारो हुनु, फाम रात, नात दिन, फाम रात, नात दिन, फरिदा फाल्नु अथवा फ्याँक्नु, भुइँतिर फाल्नु, फोहोर फाल्ने ठाउँमा फाल्नु, अनि छुप्ता भनेको टिप्नु, फरिदा फाल्नु अथवा फ्याँक्नु, छुप्ता टिप्नु, फल्स पहिले, आजिक अझै, फल्स पहिले, आजिक अझै। अब फल्स भन्दा पहिले गरिसके भन्ने हुन्छ क्यारे, अब आजिक भनेको अझै गरेको छैन भन्ने कुरा है नि, त्यसरी भनेको अपोजिटै त भयो नि। फोनेदा पठाउनु, फात्ता पाउनु, फोनेदा पठाउनु, फात्ता पाउनु, फोक्सुप हादा पाठ दोहोऱ्याउनु भनेको एकपटक पढिसक्यो फेरि रिभिजन गर्छ भने त्यसलाई फोक्सुप हादा भनेर भन्छ। अनि यसुप हादा भनेको पाठ पहिले हेर्नु, पहिलो पटक हेर्नु यसुप हादा। फोक्सुप हादा पाठ दोहोऱ्याउनु, यसुप हादा पाठ पहिले हेर्नु, फोक्चाप हादा भिडभाड हुनु, खानदान हादा सहज सरल हुनु, भिडभाड नहुनु भन्न खोजेको। फोक्चाप हादा भिडभाड हुनु, खानदान हादा सरल हुनु, फुयु हादा धनी हुनु, खानान हादा गरिब हुनु, फुयु हादा धनी हुनु, खानान हादा गरिब हुनु, फिस्सादा महँगो हुनु, सादा सस्तो हुनु, फिस्सादा महँगो हुनु, सादा सस्तो हुनु, पारुदा छिटो हुनु, नुरिदा ढिला हुनु, पारुदा छिटो हुनु, नुरिदा ढिला हुनु, पाल्ली छिटो, छनछनी बिस्तारै, पाल्ली छिटो, छनछनी बिस्तारै, सादा किन्नु, फाल्दा बेच्नु, सादा किन्नु, फाल्दा बेच्नु, साल्लिदा बचाउनु, छुकिदा मार्नु, साल्लिदा बचाउनु, छुकिदा मार्नु, सरो अथवा सरी से अथवा सेरो भनेको नयाँ, हन भनेको पुरानो, सेरो अथवा से नयाँ, हन पुरानो, सङ्गोङ हादा सफल हुनु, सिल्फे हादा असफल हुनु, सङ्गोङ हादा सफल हुनु, सिल्फे हादा असफल हुनु। सेदा बलियो हुनु। याखादा कमजोर हुनु। सेदा बलियो हुनु, याखादा कमजोर हुनु। सुइपादा आयात गर्नु, सुछुलहादा निर्यात गर्नु। सुइपादा आयात गर्नु, सुछुलहादा निर्यात गर्नु। सुइप्ता सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु। सुइप्ता सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु। सुल्फुदा दुखी हुनु, खिप्पुदा प्रसन्न हुनु। सुल्फुदा दुखी हुनु, खिप्पुदा प्रसन्न हुनु। सुपहादा ओसिलो हुनु, खन्जोहादा सुक्खा हुनु। सुपहादा ओसिलो हुनु अथवा आर्द्रता भएको हुनु, चिसो खाले हुनु के। अब हावामा तपाईँको चाहिँ पानीको मात्रा भएको छ भने त्यसलाई सुपादा भनिन्छ के, ओसिलो हुनु। अनि खन्जो आधा भनेको सुक्खा हुनु, केही पनि नभएको के, चिसै नभएकोलाई सुक्खा हुनु खन्जो आधा भन्छ। सिकुरप्ता हल्ला गर्नु, छोयोङ हादा शान्त हुनु। सिकुरप्ता हल्ला हुनु, छोयोङ हादा शान्त हुनु। सिने सहरभित्र, सिवै सहर बाहिर। सिने सहरभित्र, सिवै सहर बाहिर। सिजाखादा सुरु गर्नु, कुन्नादा अथवा कुन्नेदा भनेको समाप्त हुनु। सिजाखादा सुरु गर्नु, कुन्नादा अथवा कुन्नेदा भनेको समाप्त हुनु। सिल्लाङ बेहुला, सिन्बु बेहुली। सिल्लाङ बेहुला, सिन्बु बेहुली। सिल्ने कोठाभित्र, सिलोइ अथवा सिरोइ भन्दा हुन्छ कोठा बाहिर। सिल्ने कोठाभित्र, सिरोइ कोठा बाहिर। सिङ्गप्ता बिल्नो हुनु, नुन नआएको हुनु। चादा चर्को हुनु, नुन बढी हुनु। सिङ्गप्ता बिल्नो हुनु, चादा चर्को हुनु। सादा सस्तो हुनु, फिसादा महँगो हुनु। सादा सस्तो हुनु, फिसादा महँगो हुनु। आक्का एकछिन अघि, इत्तागा एकछिन पछि। आक्का एकछिन अघि, इत्तागा एकछिन पछि। आन भित्र, फाक बाहिर। आन भित्र, फाक बाहिर। आन्जनहादा सुरक्षित हुनु, उइहमहादा खतरा हुनु। आन्जनहादा सुरक्षित हुनु, उइहमहादा खतरा हुनु। आन्ता बस्नु, सदा उभिनु। आन्ता बस्नु, सदा उभिनु। आफ अगाडि, थुई पछाडि। आफ अगाडि, थुई पछाडि। अगिदा उल्लङ्घन गर्नु, छिखिदा पालना गर्नु। अगिदा उल्लङ्घन गर्नु, छिखिदा पालना गर्नु। अरिनी बालबालिका, अरुण वयस्क। अरिनी बालबालिका, अरुण वयस्क। यनहादा फिक्का है, अब यो रङको कुरा गरेको, कस्तो फिक्का रङ, चियापत्तीको नि रङ फिक्का छ चियामा आएको अनि गाढा आएको छ भन्ने अवस्थामा कि मैले उदाहरण दिन भनेको। यनहादा भनेको फिक्का हुनु रङ है, फिक्का हुनु, त्यस्तो गाढा नहुनु, चकिलो नहुनु के, मधुरो हुनुलाई चाहिँ यनहादा। अनि छिनहादा भनेको गाढा हुनु है, छिनहादा गाढा हुनु। यल्दा खोल्नु, थात्ता बन्द गर्नु। यल्दा खोल्नु, थात्ता बन्द गर्नु। यङसाङ शून्यभन्दा बढी, यङहा शून्यभन्दा कम। यङसाङ शून्यभन्दा बढी, यङहा शून्यभन्दा कम। ओजन पूर्वाह्न, जसलाई हामी एएम भनेर पनि भन्न सक्छौँ। ओहु अपराह्न, जसलाई हामी पिएम भनेर पनि भन्न सक्छौँ। त्यस्तै ओहेरुल हादा गलत बुझ्नु, ओहेरुल फुल्दा गलत बुझाइलाई हटाउनु। ओहेरुल हादा गलत बुझ्नु, ओहेरुल फुल्दा गलत बुझाइ हटाउनु। ओन्सु तातो पानी, नेङ्सु चिसो पानी। ओन्सु तातो पानी, नेङ्सु चिसो पानी। ओल्लिदा लोड गर्नु, यहाँ मुल्गन भनेको छ है। अब सामान लोड गर्नुलाई के भन्छ? ओल्लिदा भन्छ। अनि मुल्गनुल नेरिदा भन्यो भने सामान अनलोड गर्नु भन्ने हुन्छ। ओल्लिदा लोड गर्नु, नेरिदा अनलोड गर्नु। वाङबोक, वाङबोक है, यो याद गर्नुहोस्, दुईतर्फी बाटो हुन्छ नि, अब गाडी दुईतिरबाटै चल्छ भने त्यसलाई दुईतर्फी हुन्छ। अनि फ्यन्दो भन्यो भने एकतर्फी। अब कहिलेकाहीँ बाटोमा पहिरो सहिरो झरेर एकतर्फी बाटो चाहिँ मात्रै सञ्चालनमा भन्यो भने त्यो एकतर्फीलाई फ्यन्दो भन्छ। अनि दुईतर्फी भन्यो भने चाहिँ पहिरो पन्साइसकेर बाटो चाहिँ दुईतर्फी खुल्यो भन्छ नि, वाङबोक, त्यो भनेको दुईतर्फी। यसलाई याद गर्नुहोस्, वाङबोक भनेको दुईतर्फी, फ्यन्दो भनेको एकतर्फी है। त्यस्तै उल्दा रुनु, उत्ता हाँस्नु। उल्दा रुनु, उत्ता हाँस्नु। वनिन कारण, वनिन कारण। ख्यलग्वा परिणाम, ख्यलग्वा परिणाम। उई माथि, आरे तल। उई माथि, आरे तल। इगिदा जित्नु, छिदा हार्नु। इगिदा जित्नु, छिदा हार्नु। हेथेक अथवा इइक भनेको फाइदा, अनि सोन्सिल भनेको बेफाइदा। हेथेक फाइदा, इइक पनि फाइदा, तर सोन्सिल बेफाइदा। इक्सुकादा बानी पर्नु, सथुरुदा बानी नपर्नु। इक्सुकादा बानी पर्नु, सथुरुदा बानी नपर्नु। इल्चेक सबेरै, नुद्गे अबेर। इल्चेक सबेरै, नुद्गे अबेर। इरबरिदा हराउनु, छात्ता खोज्नु अथवा भेट्नु। इरबरिदा हराउनु, छात्ता भेट्नु अथवा खोज्नु। इब्गु प्रवेश, छुल्गु बहिर्गमन है। अब यो प्रवेश भनेको इन्ट्री लेखेको हुन्छ नि, विभिन्न संस्थाहरूमा जाँदा एउटा ढोकाबाट इन्ट्री हुन्छ, त्यसलाई चाहिँ इब्गु भनेको हुन्छ। अनि एक्जिट लेखेको हुन्छ नि छुल्गु है, बहिर्गमन। नेपालीमा चाहिँ प्रवेश र बहिर्गमन भन्ने हुन्छ। इप्कुम जम्मा अथवा डिपोजिट गर्नु, पैसा ब्याङ्कमा जम्मा गर्नु। छुल्कुम निकाल्नु, छुल्कुम निकाल्नु है। इप्कुम भनेको चाहिँ जम्मा गर्नु, डिपोजिट गर्नु, अनि छुल्कुम भनेको चाहिँ के? निकाल्नु, विथड्र गर्नु। त्यस्तै इप्सा प्रवेश, थोइसा अवकाश। इप्सा प्रवेश, थोइसा अवकाश। इपोन हस्पिटल भर्ना, थोइवन हस्पिटलबाट डिस्चार्ज। इबोन हस्पिटल भर्ना, थोइवन हस्पिटलबाट हुने डिस्चार्ज। त्यस्तै इभाग भनेको स्कुल अथवा कलेजमा प्रवेश गर्नु, अनि छोरब भनेको चाहिँ तपाईँको दीक्षित हुनु के, त्यहाँबाट पास आउट हुनु। इपाक भनेको चाहिँ स्कुल कलेज भर्ना हुनु, गएर प्रवेश गर्नु, अनि छोरब भनेको दीक्षित भएर दीक्षान्त समारोहमा भाग लिएर बाहिरिनु भन्न खोजेको। अब छादोङ अटोमेटिक आफै चल्ने, सुदोङ म्यानुअल आफूले चलाउनु पर्ने। छादोङ अटोमेटिक आफै चल्ने, सुदोङ म्यानुअल आफूले चलाउनु पर्ने। छाक्ता सानो हुनु, खुदा ठुलो हुनु। छाक्ता सानो हुनु, खुदा ठुलो हुनु। छाप्ता समाउनु, आफूले समाएर राख्नु भन्दा पनि समाउनु नै भयो। नोत्था भनेको राख्नु।
छाप्ता समाउनु, नत्था राख्नु, छाङजम फाइदा, थान्जम बेफाइदा, छाङजम फाइदा, थान्जम बेफाइदा, छक्ता थोरै हुनु, मान्था धेरै हुनु, छक्ता थोरै हुनु, मान्था धेरै हुनु, छर्याकादा बचत गर्नु, अनि आक्किदा भनेको पनि बचत गर्नु र यसको फान्देमाल चाहिँ नाङ्बिहादा खर्चिलो हुनु है, याद गर्नुहोस्। छर्याकादा बचत गर्नु, आक्किदा बचत गर्नु, तर यसको फान्दे नाङ्बिहादा भनेको खर्चिलो हुनु। अनि छम जवान, युवा भन्न खोजेको, छम जवान, नुक्ता बुढो हुनु, नुक्ता बुढो हुनु, छत्ता भिज्नु, पानीले भिज्नु अथवा केही कुराले भिज्नु, छत्ता भिज्नु, मारुदा सुक्नु, मारुदा सुक्नु, छोयङहादा शान्त हुनु, सिकुरप्ता हल्ला गर्नु, छोयङहादा शान्त हुनु, सिकुरप्ता हल्ला गर्नु, छोत्था राम्रो हुनु, नाप्पुदा खराब हुनु, छोत्था राम्रो हुनु, नाप्पुदा अथवा सिल्था भन्न नि सकियो है, खराब हुनु, छोहादा मन पर्नु, सिराहादा मन नपर्नु, छोहादा मन पर्नु, सिराहादा मन नपर्नु, छुक्ता मर्नु, साल्दा बाँच्नु, अनि छुक्ता मर्नु पनि भयो, अनि फान्देमालको थियनादा जन्मनु पनि भन्न सकिन्छ है। मर्नु बाँच्नु अनि मर्नु जन्मनु है। छुक्ता मर्नु, साल्दा बाँच्नु अनि थियनादा भनेको जन्मनु, यो पनि फान्दे फिसद भयो। छिखिदा पालना गर्नु, छिखिदा पालना गर्नु, अगिदा उइबान हादा उल्लङ्घन गर्नु, छिखिदा पालना गर्नु, अगिदा अथवा उइबान हादा उल्लङ्घन गर्नु, छिकचप आफै प्रत्यक्ष, छिकचप आफै प्रत्यक्ष, खान्जप अप्रत्यक्ष, खान्जप अप्रत्यक्ष, छादा भरिनु, छादा भरिनु, फिदा खाली हुनु, फिदा खाली हुनु, छाम्स खादा सहभागी हुनु, पाजिदा अथवा फुलछाम हादा भनेको सहभागी नहुनु, छुट्नु, छाम्सकादा सहभागी हुनु, पाजिदा अथवा फुलछाम हादा भनेको गयल हुनु अथवा सहभागी नहुनु भन्ने अर्थ लाग्यो। छोइसो न्यूनतम, छोइदे अधिकतम, छोइसो न्यूनतम, छोइदे अधिकतम, छुलगुक प्रस्थान, इपगुक प्रवेश, छुलगुक प्रस्थान, इपगुक प्रवेश, छुलगुन काममा जाने, थोइगुन कामबाट फर्कने। अनि यसमा चाहिँ छुलगुन सिगान काममा जाने समय, थोइगुन सिगान कामबाट फर्कने समय, छुल्सकादा उपस्थित हुनु, छुल्सकादा उपस्थित हुनु, खेल्सकादा गयल हुनु, अनुपस्थित हुनु, छुल्सकादा उपस्थित हुनु, खेल्सकादा गयल हुनु अथवा अनुपस्थित हुनु, छुङमुनहादा पर्याप्त हुनु, फुजोकादा अभाव हुनु, छुङबुनहादा पर्याप्त हुनु, फुजोकादा अभाव हुनु, छुइयप रोजगार, सिरप बेरोजगार, छुइयप रोजगार, सिरप बेरोजगार, खेदा स्विच अन गर्नु, कुदा अफ गर्नु, खेदा स्विच अन गर्नु, कुदा अफ गर्नु, थादा चढ्नु, नेरिदा ओर्लनु, थादा चढ्नु, नेरिदा ओर्लनु। त्यस्तै फ्यदा फुकाउनु, खेदा पट्याउनु है। अब सिरकहरू फुकाउनु भन्दा चाहिँ फ्यदा हुन्छ, इबुल भनेको सिरक हो अनि ख्यदा भनेको पटाउनु, यो याद गर्नुहोस्। फ्यदा फुकाउनु, सिरक फुकाउनु भन्दा पनि फ्यदाको युज हुन्छ र पटाउँदा चाहिँ के हुन्छ, खेदाको प्रयोग हुन्छ। फ्यनहादा सहज हुनु, फुलफ्यनहादा असहज हुनु, फ्यनहादा सहज हुनु, फुलफ्यनहादा असहज हुनु। फुहामहादा समावेश गर्नु, फुहामहादा समावेश गर्नु। छेवैहादा छुट्याउनु, छेवैहादा छुट्याउनु। फुल्दा फुकाउनु, मुक्ता बाँध्नु, फुल्दा फुकाउनु, मुक्ता बाँध्नु। फिहेजा पीडित, फिहेजा पीडित है, जो चाहिँ पीडामा परेको हुन्छ त्यो मान्छे पीडित। अनि खाहेजा भनेको पीडक अथवा दोषी, पीडा के अरे पीडा दिने चाहिँ पीडितलाई पीडा दिने मान्छे पीडक अथवा दोषी भयो नि त। फिहेजा पीडित, खाहेजा पीडक अथवा दोषी, जसले पीडा दिएको हुन्छ अर्को मान्छेलाई त्यो के भयो, खाहेजा भयो। त्यस्तै हेगा तुदा घाम उदाउनु, हेगा जिदा घाम अस्ताउनु, हेगा तुदा घाम उदाउनु र अन्तिममा छ हेगा जिदा घाम अस्ताउनु।